नमस्ते। आज हामी हेर्ने कथाबारे अलि गहिरिएर कुरा गरौँ है त।
हुन्छ नि। यो नेपालको युट्युबमा एकदमै चर्चित हैन, भुइँ मान्छेका कथा भन्ने?
हो त, खास गरी समाजले त्यति नदेखेका नसुनेका यथार्थहरूलाई एकदम संवेदनशील तरिकाले देखाउँछ।
हामीसँग यसको बारेमा लेखिएका लेखहरू छन्, यसको सामाजिक प्रभावबारे विश्लेषण पनि छ।
अनि त्यो कार्यक्रमको शैली अनि एउटा एकदमै चलेको श्रृङ्खला राउटेका कथा एपिसोड 20 को बारेमा पनि अलि विस्तृत जानकारी छ।
भनेपछि आजको हाम्रो यो विमर्शमा यसले कसरी दर्शकलाई छुन्छ, कसरी कथा भन्छ।
हो, अनि त्यो राउटे समुदायको जीवन, उनीहरूका समस्याहरू, त्यसलाई कसरी देखाएको छ त्यो बुझ्ने कोसिस गरौँ न।
हुन्छ। हेर्ने कथा 2089तिर सुरु भएको होइन, सुरुदेखि नै एकदमै प्रभावकारी देखियो।
यसको मुख्य उद्देश्य नै ओझेल परेका आवाजलाई ठाउँ दिने जस्तो लाग्छ मलाई त।
हो नि, बिद्या चापागाई र उहाँको टिमले जसरी यी कथाहरू ल्याउनु भएको छ, त्यसले साँच्चै गहिरो छाप पारेको छ।
लेखक देवराज ओझाले पनि आफ्नो लेखमा यही भन्नुभएको छ, दर्शकमा एकदम बलियो भावनात्मक सम्बन्ध बनाउँछ रे।
त्यो त छँदैछ, तर ओझाको विश्लेषणमा भावनात्मक मात्रै होइन।
ए, अरू के छ त?
उहाँले भन्नुभयो अनुसार यसले दुईटा महत्त्वपूर्ण काम गर्यो। एउटा त हिमाल, पहाड, तराईका फरक फरक संस्कृति, जीवनशैली देखाएर विविधतामा एकता देखाउने काम।
ए हो है। अनि अर्को चाहिँ गाह्रो अवस्थामा पनि मान्छे कसरी बाँचिरहेका छन् भनेर देखाएर दर्शकलाई प्रेरणा र आशा दिने, देशको अवस्था बुझ्न पनि सहयोग पुगेको छ।
अनि कति कथाहरूले त सामाजिक बहसमै ल्याइदियो नि, होइन र? त्यो हराएका बर्षहरु भन्ने थियो नि एउटा।
थियो त।
बालश्रम र मानवाधिकारको कुरा उठाएको थियो त्यसले, निकै बहस भयो।
हो।
हो। अब अलिकति त्यो राउटेको कथामा जाउँ न त। एपिसोड 20, नेपालको एकमात्र फिरन्ते आदिवासी समुदाय।
त्यो एपिसोड त साँच्चै विशेष छ जस्तो लाग्छ।
किन विशेष लाग्यो?
त्यहाँ देखाइएका पात्रहरू, उनीहरूको कुराकानीले उनीहरूको अहिलेको अवस्थालाई एकदमै एकदमै मार्मिक ढङ्गले देखाउँछ। जस्तो बिर्खे शाही।
बिर्खे शाही।
एकातिर सेल्फी खिच्ने, रेखा थापालाई चिन्ने, अर्कोतिर पुर्खेकै बाटो नछाड्ने रे। कस्तो खालको द्वन्द्व होला यो?
हो नि, यसले त्यो परम्परा र आधुनिकता बीचको द्वन्द्व छर्लङ्ग देखाउँछ। राउटे समुदायले अहिले भोगिरहेको यथार्थ यही हो। अनि त्यस्तै मुखिया दिलबहादुर, उहाँले समुदाय कसरी चल्छ, त्यो काठको भाँडा कौसी भन्छन् नि उनीहरू।
कौसी।
त्यो बनाएर अन्न साट्ने कुरा, अनि अल्लो, त्यो सिस्नो जस्तो हुन्छ नि, त्यसको धागो निकाल्ने तरिका।
हो, त्यो सिप त गजबकै देखिन्थ्यो।
अनि बालबहादुर जस्ता युवाले काठको बाकस बनाएर 1000 रुपैयाँमा बेच्ने, त्यो बनाउन 5-10 दिन लाग्छ रे।
भनेपछि सिप पनि छ, तर आर्थिक सङ्घर्ष पनि उत्तिकै छ।
एकदम। तर यी सबैका बीचमा चुनौतीहरू पनि डरलाग्दा छन् नि।
त्यो मद्यपानको कुरा, त्यो त निकै गम्भीर देखियो है।
हो त। सानैदेखि रक्सी खाने चलन, सरकारले दिएको भत्ता चामल बेचेर पनि रक्सी किन्ने प्रवृत्ति।
ए हो र?
त्यसले गर्दा दुर्घटनाहरू पनि भएका छन् रे, डाँडाबाट लडेर मृत्यु भएका घटनाहरू।
ओहो।
अनि अर्को कुरा, बाहिरको सहायतामा भर पर्ने बानी बढ्दै गएको, आफ्नो सिप बिर्सिँदै जाने।
परनिर्भरता बढ्दै गयो भनेपछि।
अनि अर्को ठाउँमा जाँदा रुख काट्ने कुरामा स्थानीयसँग तनाव हुने, त्यो पनि समस्या छ।
यति धेरै चुनौती छन्, तर पनि उनीहरूमा आफ्नो त्यो जीवनशैलीप्रति गर्व पनि देखिन्छ नि, होइन? त्यो आकाश ओढ्ने धरती ओछ्याउने भन्ने भनाइ।
त्यो गर्वको भाव त छ, आफ्नै संस्कृतिमा रमाउन खोज्छन्, तर फेरि चाउचाउ, बिस्कुट, हवाईजहाज जस्ता कुराहरू मन पराउने पनि देखिन्छ।
ए, त्यो पनि छ है।
यही जटिलतालाई नै हेर्ने कथाले राम्रोसँग देखाएको छ।
यसको प्रस्तुति शैलीको कुरा गर्दा नि देवराज ओझाले भन्नुभएको थियो, शब्दभन्दा दृश्य शक्तिशाली हुन्छ भनेर। यसको मतलब के होला?
मतलब लेखेर पढेको भन्दा आँखाले देखेको कुराले, पात्रको अनुभवले सिधै मन छुन्छ, गहिरो प्रभाव पार्छ। ओझाले त यसलाई आवाजविहीनको आवाज उठाउने खोज पत्रकारिता नै भन्नुभएको छ।
हो त। अनि प्रस्तुता बिद्या चापागाईको शैली नि?
त्यो पनि एकदमै महत्त्वपूर्ण छ। उहाँले पात्रहरूप्रति देखाउने सम्मान, सहानुभूति, त्यसले दर्शकलाई कथासँग झनै मद्दत गर्छ।
तर यस्तो कथा खोज्न खिच्न पक्कै सजिलो त छैन होला।
छैन।
टिमले कति अनुसन्धान गर्नुपर्छ, कति यात्रा गर्नुपर्छ।
अनि पात्रहरूको विश्वास जित्नु, गोपनीयता राख्नु।
हो नि, त्यो त ठूलो चुनौती हो। अनि कथाहरू प्राय दुःखका, संवेदनशील हुन्छन्। त्यसले टिमलाई भावनात्मक दबाव पनि पर्छ। अनि फेरि यस्तो स्वतन्त्र कामलाई टिकाइराख्न आर्थिक स्रोत जुटाउने सङ्घर्ष त छँदैछ।
साँच्चै धेरै तहका चुनौतीहरू रहेछन्। तर समग्रमा हेर्दा हेर्ने कथा जस्ता कार्यक्रमले समाजका नदेखिएका पाटाहरूलाई देखाएर महत्त्वपूर्ण काम गरिरहेका छन्।
निसन्देह, एकदमै। र अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो।
भन्नुहोस् न।
यो राउटेको कथा होस् वा अरू सीमान्तकृत समुदायका अनुभवहरू, होइन, यस्ता प्रस्तुतिहरूले आजको नेपालमा विकास, परम्परा, सामाजिक उत्तरदायित्वबारे हामीले सोच्दै आएको तरिकालाई कतिको हल्लाइरहेका छन् होला?
यो त गम्भीर प्रश्न हो, विचार गर्नै पर्ने।
हो नि, यो प्रश्नमा सोच्नु सान्दर्भिक हुन्छ जस्तो लाग्छ।